संविधानले हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित गरेको छ। विभिन्न निकायमा महिला सहभागिता हेर्दा संविधानमा प्रत्याभूत गरिए अनुरूपको महिला सहभागिता देखिँदैन। त्यसको एउटा उदाहरण हो महिला विकास मञ्चका अध्यक्ष अधिवक्ता सविन श्रेष्ठको यो भनाई।
जुन अहिले चाहिँ स्थानीय तहको प्रमुख वा उपप्रमुख, उपाध्यक्ष वा उपाध्यक्षमा एकजना महिला एकजना पुरुषको चाहिँ उम्मेदवारी दिने भन्ने चाहिँ कानुनले व्यवस्था गर्यो। त्यसले गर्दाखेरि सहभागिता त बढ्यो, तर के देखिएको छ भन्दाखेरि प्रमुख वा अध्यक्षको पदमा महिलाको सहभागिता जम्मा 2% छ र उपप्रमुख वा उपाध्यक्षकोमा चाहिँ सहभागिता चाहिँ तपाईँको 93% छ भनेको चाहिँ कुनै पनि पदमा हुन सक्थ्यो। तर अहिले व्यवहारमा त्यसलाई लागू गर्दाखेरि के भयो भन्दाखेरि प्रमुख वा अध्यक्ष जति सबै पुरुष र उपाध्यक्ष वा उपप्रमुख चाहिँ महिलाको स्थिति आयो।
एकातिर महिला सहभागिताका लागि संविधानले बाटो खोलिदिएको छ, तर कार्यान्वयनका लागि आवश्यक कानून नबन्दा जटिलता र उल्झन भने फुकाउन सकिएको छैन।
झट्ट हेर्दाखेरि चाहिँ हामीले धेरै फड्को मारिसक्यौँ भन्ने कुराहरू आउँछ, जुन सही पनि हो, तर त्यो पूर्ण होइन। त्यसलाई चाहिँ परिणाममा समानता ल्याउनको लागि चाहिँ अझै धेरै नै कामहरू चाहिँ गर्न बाँकी छ।
निकै लामो सङ्घर्षपछि महिला अधिकारका सवालमा केही संख्यात्मक उपलब्धि त भएका छन्। सरकारको तर्फबाट भएका प्रतिबद्धता कार्यान्वयनमा एकरूपता हुने कुरा जटिल भएको सरकारी अधिकारी समेत स्वीकार गर्छन्।
कानुन बनिसकेपछि नै त्यसको आधारमा चाहिँ प्रश्नहरू गर्ने ठाउँ हुन्छ, हैन, छलफल गर्ने आधारहरू निस्किन्छ। त्यसकारण अहिले हामी चाहिँ एउटा चाहिँ भनौँ न प्रिलिमिनरी फेज चाहिँ अब हाम्रो कम्प्लिट भएको छ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ स्टेप अगाडि बढ्नको लागि चाहिँ गर्नुपर्ने कामहरू चाहिँ धेरै छ, जसले गर्दाखेरि चाहिँ सिडले भनेको छ नि जुन रियलाइजेसनमा पुग्ने कुरा चाहिँ त्यसको लागि चाहिँ हामी अझै हाम्रो यात्रा चाहिँ धेरै नै तय गर्नुपर्छ जस्तो मलाई लाग्छ।
संविधानमा महिलाका सम्बन्धमा विभिन्न व्यवस्था गरिए पनि मूल रूपमा विभेदको अन्त्य हुन सकेको छैन। कानूनी पूर्वाधारहरू तयार भएका छन्, जसलाई सकारात्मक मान्नै पर्छ, तर व्यवहारतः अनुभूत हुने गरी कदम चालिनु अपरिहार्य देखिन्छ। जनता टेलिभिजनका लागि शिव अधिकारी यदुवंशी र राधिका श्रेष्ठका साथमा कृति भट्टराई।